भुपू भइसकेका राजाको नेतृत्वमा, उनको पहल कदमीमा, उनको निर्देशनमा जे घटनाहरू काठमाडौँमा 15 गते घट्यो त्यसबारेमा संसदले छलफल गरेर एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा प्राथमिक हुनुपर्थ्यो। आज हामीले त्यही भएर हाउस चलाउँ भनेर भनेका हौँ।
पूर्व राजा ज्ञानेन्द्रलाई र उनका विषयमा सदनमा छलफल भएर उनलाई कारवाही गर्ने प्रक्रियालाई यो सदनबाट अगाडि बढ्ने साझा मत सिर्जना गरेर अगाडि बढ्न पर्ने आजको दिन थियो। यो दिन प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका कारणले गर्दा अवरोध भयो। त्यही गणतन्त्रको पक्षमा उभिने यहाँका शक्तिहरूलाई संसदलाई संविधान बमोजिम अगाडि बढ्न नदिएर गणतन्त्र विरोधी शक्तिहरूसँग कुममा कुम मिलाएर अनि सरकार पक्षलाई ढुङ्गा हान्ने, संसदमा गणतन्त्रका विरुद्धमा ढुङ्गा हान्नेहरूसँग कुम जोडेर अनि संविधान बमोजिम यो हाउस चल्न नदिने माओवादी केन्द्रको उसको राजनीतिक प्रतिबद्धता के हो देखाउँदा एउटा भन्ने भित्र अर्को। त्यस कारणले गर्दा यो गम्भीर प्रश्न सिर्जना भएको छ। आज यति धेरै महत्त्वपूर्ण प्रश्नहरू समाजमा देखिएका छन्, मुलुकमा प्रकट भएका छन्। संहिताको विरुद्धमा, संविधानका विरुद्धमा, गणतन्त्रका विरुद्धमा खुलम खुला रूपमा चुनौती दिने श्रृङ्खलाहरू भयो। लुटपाटका घटनाहरू आन्दोलनका नाममा संविधान बमोजिम शान्तिपूर्ण ढङ्गबाट सबैले भेला गर्न पाउँछन्, राजनीतिक विचार मतहरू राख्न पाउँछन्, मान्यताहरूलाई जनताका बीचमा प्रस्तुत गर्न पाउँछन्। तर केही दिन अगाडि हामीले देख्यौँ अस्ति जुन प्रकारको लुटपाट चल्यो, जुन प्रकारको जिउँदै पत्रकारलाई मारिने काम भयो, जलाउने काम भयो, नेता मान्छे मारिए, सुरक्षामा खटिएका प्रहरीमाथि निर्घात आक्रमण भयो, यस्तो लुटपाट, अराजकता, अन्यलता जुन ढङ्गबाट हामीले अस्ति देख्यौँ, यी विषय सदनमा छलफल मात्रै होइन, आज त्यो समग्र गतिविधि गर्ने पूर्व राजा ज्ञानेन्द्रलाई र उनका विषयमा सदनमा छलफल भएर उनलाई कारवाही गर्ने प्रक्रियालाई यो सदनबाट अगाडि बढ्ने साझा मत सिर्जना गरेर अगाडि बढ्न पर्ने आजको दिन थियो। यो दिन प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका कारणले गर्दा अवरोध भयो। त्यसकारण म स्पष्ट शब्दमा भन्न चाहन्छु, एउटा कर्मचारीका बारेमा उहाँहरूले संसदमा प्रधानमन्त्रीको जवाफ माग्नुभयो, प्रधानमन्त्री यसका लागि तयार हुनुभयो। तर सामान्यतया हामी सबैलाई थाहा छ, हाम्रो संविधानको धारा 105 बमोजिम र हाम्रो प्रतिनिधि सभाले बनाएको नियमावलीको नियम 21 बमोजिम तपाईँहरूले पढेर हेरिदिनु होला। अदालतमा विचाराधीन विषयहरू कहीँ पनि संसदका दुवै हाउसमा छलफल गर्ने कुरा त्यो अनुमति दिँदैन। तथापि पनि लगातार लगातार उहाँहरूले प्रमुख प्रतिपक्षले प्रधानमन्त्री खोजिरहनु भयो। प्रधानमन्त्री भोलि आउन तयार हुनुहुन्छ। उहाँको अलरेडी आज धेरै महत्त्वपूर्ण कार्यक्रमहरू थिए। त्यसकारण यो कुरा आज होइन, अस्ति नै बताइसक्यौँ, प्रधानमन्त्री आउने कुरा बताइसक्यौँ। तर माओवादी केन्द्र प्रतिनिधि सभाले पारित गरेको 5वटा महत्त्वपूर्ण प्रतिस्थापन विधेयक राष्ट्रिय सभाबाट कुनै पनि हालतमा पारित नहोस् भन्ने त्यो दाउपेचमा छ। सरकारलाई संविधान बमोजिम 60 दिनभित्र पारित गर्नुपर्ने यो प्रतिस्थापन विधेयक अप्ठ्यारोमा पारेर संसदलाई गतिहीन बनाउने, प्रतिनिधि सभालाई फेल गराउने, हाउसलाई कमजोर बनाउने, राष्ट्रिय महत्त्वका जीवन्त विषयहरू संसदमा बहस र छलफल गर्न नदिने योभन्दा ठुलो संविधान विरोधी कुरा के हुन सक्छ? त्यसकारण माओवादीको संसदीय लोकतन्त्रको प्रतिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न सिर्जना भएको छ। गणतन्त्र केवल माओवादीको तर्फबाट आज लगाउने नारा मात्रै, राजनीति भोटको व्यापार गर्ने त्यो नारा मात्रै भएको भन्ने त्यो आज आशंका यो संसदमा मण्डलीहरूसँग छेउमा बसेर, संविधान विरोधी शक्तिहरूसँग छेउमा बसेर जसरी प्रजातन्त्रको, लोकतन्त्रको, गणतन्त्रको पक्षमा छलफल चलाउँ भनेर मत जाहेर गर्ने, हामी सत्तापक्षलाई अवरोध गर्ने, बोल्ने वातावरण बनाउन नदिने जे परिस्थिति नभयो, यो दुःख छ। यसले प्रमुख प्रतिपक्ष सदनलाई ठिक ढङ्गबाट अगाडि बढाउन चाहँदैन, गतिरोध कायम गर्न चाहन्छ र संसदलाई प्रभावहीन बनाउन चाहन्छ भन्ने कुरा आजको उहाँहरूको व्यवहारबाट प्रष्ट भएको छ। तथापि हामी फेरि पनि संवादका माध्यमबाट, छलफलका माध्यमबाट यो प्रतिनिधि सभालाई सार्वभौम नेपाली जनताको मतबाट निर्वाचित एउटा सर्वोच्च जनप्रतिनिधिमूलक संस्थालाई प्रभावकारी ढङ्गबाट राष्ट्रिय महत्त्वका विषयहरूमा बहस र पैरवी गरेर अगाडि बढ्ने, त्यस हिसाबले लैजाने र उदण्ड गर्नेहरू, अराजकता मचाउनेहरू, हिंसा मचाउनेहरू, अपराधीहरूलाई कानुन बमोजिम कारवाहीको तहमा पुग्नका लागि सरकारलाई घचघच्याउने, खबरदारी गर्ने र त्यस बमोजिम अगाडि बढ्न यो संसद मार्फत सरकारलाई पनि आवश्यक ब्याकअप दिनुपर्नेछ, त्यो दिने कुरामा हामी सक्षम हुनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। यही हिसाबले हामी अगाडि बढ्छौँ।
माओवादीका एकजना माननीयले के भन्नुभयो भने सत्ता पक्ष, तपाईँले यति धेरै गम्भीर कुरा गर्नुभएको थियो फेरि होइन, के अरे सत्ता पक्ष रणनीतिक रूपमा पुरा पूर्व तयारीसहित त्यो लाइभ पनि काट्यो, यहाँ भिडियो पनि दिएन, जनतालाई चाहिँ गुमराहमा राखेर झन्डै हामीलाई चाहिँ हातपातै गर्ने स्थितिमा भौतिकै आक्रमणमा चाहिँ उत्रिने गरी आएको थियो भन्ने कुरो छ।
भौतिक आक्रमणमै
त्यो भिडियो चाहिँ किन लाइभ काटियो आज साँच्ची जनताले चाहिँ हेर्न नपाउन् भनेर?
यो संसदको टेक्निकल पार्ट हो, उहाँहरूसँगै परामर्श गर्नु बढी उपयुक्त हुन्छ। म तपाईँहरूलाई इमान्दारिताका साथ भन्न चाहन्छु, हामी संसदमा हरेक राजनीतिक पार्टीहरू आफ्नो आफ्नो जनताले निर्वाचित गरेको, जनताले दिएको आसन बमोजिम त्यो सङ्ख्या र स्ट्रेन्थमा हामी हाउसमा छौँ। हामी यो सदनलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ। राष्ट्रिय ज्वलन्त महत्त्वका विषयहरूलाई अगाडि बढाउन चाहन्छौँ, छलफल होस् भन्ने चाहन्छौँ। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्षले आज जुन ढङ्गले आरोपित गर्ने र सरकार आउन तयार हुँदाहुँदै पनि आज होइन साथीहरू, जुन दिन उहाँहरूले सरकारको उपस्थिति सदनमा यो कुलमानजी घिसिङजीको बारेमा उहाँले प्रश्न उठाउनुभयो, त्यही दिनै विभागीय मन्त्री आउन तयार हुनुभयो। उहाँहरू मान्नु भएन, हामी सुन्न तयार छैनौँ भन्नुभयो। त्यसो हो भने हामी उप प्रधानमन्त्री तहको मान्यज्यू आएर जवाफ दिनुहुन्छ। उप प्रधानमन्त्री तथा मान्य अर्थमन्त्रीज्यू तयार भएर आउनुभयो सम्बोधन गर्नका लागि, उहाँले माग बमोजिम स्पष्टीकरण दिनका लागि, तर हुँदैन, मान्दैनौँ भन्नुभयो। त्यसपछि हामीले प्रधानमन्त्रीको विषय लगातार राखिरहनु भयो, प्रधानमन्त्री आउने कुरा गर्नुभयो। उहाँहरूले पहिला भन्नुभएको कुरा के हो भने प्रधानमन्त्री आउँछ मात्रै भन्नुहोस्, प्रधानमन्त्रीको सुविधा बमोजिमको समयमा आएर जवाफ दिए पुग्छ भन्नुभएको यही हो। तर उहाँहरूले जब प्रधानमन्त्री आउनुहुन्छ भन्नुभयो, त्यसपछि उहाँहरूले हिजोदेखि के भन्नुभयो भने शीर्षस्थ नेताहरूको बैठक बस्नुपर्छ, बैठक नबसी कसरी आउनुहुन्छ, कसरी हामी सुन्न तयार छौँ। त्यसपछि आज बेलुका गणतन्त्रवादी शक्तिहरू, राजनीतिक पार्टीहरूको बैठक पनि बोलाइएको छ। तपाईँ भन्नुहोस्, एउटा सरकारले विभागीय मन्त्रीले बोल्छु भन्दा नदिने, उप प्रधानमन्त्रीले बोल्छु भन्दा नमान्ने, प्रधानमन्त्रीले बोल्छु भन्दा पनि अटेर गर्ने, यसको भित्री मनसाय के हो भने माओवादी हिजो पनि माओवादी वास्तवमा भन्ने हो भने प्रष्ट थिएन। उसले कुन हिसाबले सशस्त्र यो मुलुकमा युद्ध के का लागि गरेको थियो भन्ने कुरा आज पनि त्यो रहस्यमय छ। आज भ्रिकुटी मण्डप वरिपरि गणतन्त्रको नारा लगाएर एउटा हिसाबले आमसभा गर्ने अनि त्यही गणतन्त्रको पक्षमा उभिने यहाँका शक्तिहरूलाई, संसदलाई संविधान बमोजिम अगाडि बढ्न नदिएर गणतन्त्र विरोधी शक्तिहरूसँग कुममा कुम मिलाएर अनि सरकार पक्षलाई ढुङ्गा हान्ने जे प्रयत्न यहाँ देखिएको छ, त्यस कारणले गर्दा यो दुःख छ। म यति भन्न चाहन्छु, हामी जिम्मेवार बोधका साथ आज हामी सरकारको सत्तापक्षीय आसनमा छौँ। हामी प्रमुख प्रतिपक्षका कन्सर्नहरूलाई सरकारले सुन्नुपर्छ, जवाफ दिनुपर्छ भन्ने ठाउँमा सत्तापक्ष छ, सरकार त सुन्न तयार छ। यसका बावजुद पनि जुन प्रकारको षड्यन्त्र मिलेर जानुपर्ने बेला हो, यो सरकारसहित सहकार्य गरेर छलफल गरेर जान पर्ने बेलामा यसरी हाउसलाई थुनछेक गर्ने, विषय नै राख्न नदिने जे अवस्था निर्माण भयो, यो दुःख छ। हामी तथापि फेरि पनि भन्छु, हामी फेरि पनि संवाद र सहकार्यको ढोकालाई खुला राखेरै समस्याको समाधान गर्ने प्रयत्नमा हामी छौँ। हस्, thank you, धन्यवाद सर, नमस्कार सर।
सचिवज्यू, जस्तो पूर्व राजा ज्ञानेन्द्रका सन्दर्भमा अब दलहरूले अलिकति ज्ञानेन्द्रले चलखेल गर्न थाले भन्ने रिडिङ तपाईँहरूको बुझियो, तपाईँ सत्तापक्षको सचेतक पनि हुनुहुन्छ। यो सरकार चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई दिएको सेवा सुविधा अथवा उहाँले खाइपाई आएको चिजमा तलमाथि हेरफेर गर्न तयार छ, सक्छ, तपाईँहरू त्यतापट्टि सोच्दै
मुख्य सचेतक।
पहिलो कुरा, गएको फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्रले आह्वान गर्नुभयो।
हुनुहुन्छ?
आह्वान बमोजिम एउटा समिति बनाउनु भयो, आन्दोलन गर्ने, मोर्चाबन्दी गर्नुभयो। त्यस बमोजिम अस्ति यहाँ ठुला घटनाहरू पनि भए। अपराधलाई राजनीतिकरण गर्न सकिँदैन। अपराध कर्ममा जोडिएकाहरूलाई, जिउँदो पत्रकार मारिएको छ, तिनले न्याय पाउनुपर्छ कि पर्दैन? यत्र व्यक्तिका घरहरू जलिएका छन्, तोडफोड भएका छन्, पसलहरू लुटपाट भएको छ, यसका अपराधीहरू दोषीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? कारवाही गर्नुपर्छ। यदि त्यसो हो भने त्यसको मुख्य योजनाकार, नेतृत्वकर्ता, यी सबै कुरा गर्नका लागि उक्साउने, अगुवाई गर्ने, फिल्डमा उभिएर भूमिका निर्वाह गर्नेहरूलाई कानुन बमोजिम कारवाही हुन्छ। अब भोलि कति कारवाही हुन्छ, के हुन्छ, अनुसन्धान गर्ने राज्यका निकायहरूको कुरा भयो। तर कानुन विपरीत काम गर्नेहरू, कानुनले दोषी देखाएका सबै व्यक्तिहरूलाई सो बमोजिम कारवाहीको दायरामा पुग्नुपर्छ, कारवाही हुनुपर्छ।
दुर्गा प्रसाई चाहिँ भिडियो जारी गर्दै हिँडिरहेछन्, ढिला भएन मान्यज्यू।
हस्, उनलाई कारवाही खोजी सरकारको तहबाट खोजी भइरहेको छ। मेरो विचारमा छिट्टै उनी नियन्त्रणमा आउनेछन्। हस्, thank you so much.
भुपू भइसकेका राजाको नेतृत्वमा, उनको पहल कदमीमा, उनको निर्देशनमा जे घटनाहरू काठमाडौँमा 15 गते घट्यो त्यसबारेमा संसदले छलफल गरेर एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा प्राथमिक हुनुपर्थ्यो। आज हामीले त्यही भएर हाउस चलाउँ भनेर भनेका हौँ। हामीले प्रतिपक्षलाई बोल्नै नदिने भनेको छैनौँ। प्रधानमन्त्रीले भोलि आएर संसदलाई सम्बोधन गर्छु, प्रतिपक्षले उठाएका प्रश्नहरूको जवाफ दिन्छु भनेर भनिसकेपछि पनि हाउस चल्न नदिनु आफैमा गलत हो। त्यसो हुँदाखेरि तपाईँहरूले प्रश्न बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो नेकपा एमाले वर्तमान संविधानको रक्षाको लागि कटिबद्ध छ, यसलाई कार्यान्वयन गर्ने पक्षमा दृढतापूर्वक उभिएको छ र यो संविधानलाई रक्षा गर्न, यसलाई विकास गर्न र यसलाई विकसित गर्न लागिरहेको हुँदाखेरि प्रतिपक्षले बोल्न नपाउने भन्ने कुरै छैन। तर प्रतिपक्षले बोल्ने कुराहरूमा पनि उसले उठाएको आवाजमा पनि दम हुनु पर्यो, आधार हुनु पर्यो नि। 15 गतेको दिन यत्रो घटना भएको छ काठमाडौँमा, त्यो घटनाको बारेमा आज आएर देशलाई जानकारी दिन पाउनुपर्छ कि पर्दैन गृहमन्त्रीले? प्रधानमन्त्रीले त भनिसक्नुभयो भोलि आउँछु भनेर 18 गते, अनि प्रधानमन्त्रीले आउँछु भन्दा भन्दै हाउस यसरी रोक्नु उचित भएन। हाउस चलाउँ, 15 गतेको घटनाबारे गम्भीरतापूर्वक छलफल गरौँ। संविधानमाथि आक्रमण भएको छ, संविधानलाई उल्टाउने कोसिस भएको छ, भुपू भइसकेका राजाको नेतृत्वमा, उनको पहल कदमीमा, उनको निर्देशनमा जे घटनाहरू काठमाडौँमा 15 गते घट्यो त्यसबारेमा संसदले छलफल गरेर एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा प्राथमिक हुनुपर्थ्यो। आज हामीले त्यही भएर हाउस चलाउँ भनेर भनेका हौँ।
प्रधानमन्त्रीजी किन आज आउन सक्नु भएन?
सरकार कहाँ चुक्नु नि? सरकारले त अत्यन्त संयम गरेको, प्रहरीले अत्यन्त संयम गरेको र एउटा कुरा के हो भन्दाखेरि हामीले के कल्पना गरेका थिएनौँ भन्दाखेरि एकछिन सुन्नुहोस्, हामीले के, मेरो प्रश्न सुन्नुहोस् न, मेरो उत्तर सुन्नुहोस् न।
आज प्रधानमन्त्रीले आज जवाब दिनुपर्ने होइन संसदमा?
हामीले त के भनेका थियौँ भने एउटा शान्तिपूर्ण ढङ्गले मागेको पनि त्यही भनेर थियो, शान्तिपूर्ण ढङ्गले आमसभा गर्ने, जुलुस गर्ने अधिकार सबैलाई छ
पीएमले यो विषयमा गृहमन्त्रीले र पीएमले जवाब दिनुपर्ने होइन हिजोको घटना विषयमा?
हो नि, होइन?
खोइ त गृहमन्त्री त देखिनुहुन्न त सदनमा।
अहिले सुन्नु सुन्नु सुन्नु, संसद चलिरहेको बेलामा प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले आएर कुनै पनि घटनाबारे जानकारी दिने, बोल्ने पहिलो ठाउँ संसद हो। त्यसैले हामीले के भनेका थियौँ भन्दाखेरि हाउस चलाउँ, कमसेकम 15 गतेको घटनाबारे गृहमन्त्रीले आएर के के भएको थियो भन्ने कुरा विस्तृतमा जानकारी दिएपछि नै अरू प्रश्नहरू उठाउन पाइन्थ्यो।
आज त देखिनु भएन त किन आउनु भएन?
त्यसैले होइन, उहाँ त अब हाउस चल्न नदिने भइसकेपछि किन आउनुहुन्छ त?
पहिल्यै थाहा थियो त्यसरी हाउस चल्न नदिनु भन्ने।
होइन, हाउस चल्न यत्रो अब्सट्याकल भइरहेको छ भन्ने कुरा त उहाँलाई थाहै थियो नि। उहाँ हाउस चलाउनुहोस्, गृहमन्त्री आउनुहुन्छ नि।
अनि
हाउस चल्नै नदिएपछि गृहमन्त्री आएर के काम? हाउस चल्न दिने हो भने प्रतिपक्षले गृहमन्त्रीले आएर जानकारी दिनुहुन्छ, त्यो प्राथमिक काम हुन्छ
तपाईँहरूले यो विषय त समस्या छलफलमा गर्नु पर्ने होइन, बाहिर भित्र छलफल नगरिकन किन चलाएको?
होइन? तर प्रतिपक्षले, प्रमुख प्रतिपक्ष आफ्नो योभन्दा अगाडि उठाइरहेको मागमा निरन्तर लागिरह्यो, जुन माग चाहिँ संविधान सम्मत पनि छैन, प्रतिनिधि सभा नियमावली अनुरूप पनि छैन। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि आजको मुख्य विषय 15 गतेको घटनाक्रमबारे हुनुपर्छ। संविधानको रक्षा र संविधानको सुदृढीकरणको लागि यो संसदले एउटा ठोस पाइला चाल्नुपर्छ, ठोस आवाज उठाउनुपर्छ र सरकारलाई मार्गनिर्देशन गर्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। त्यो कुरा राख्न चाहिँ प्रतिपक्षले दिएन। यो बडा दुःखद हो। स्वाभाविक रूपमा संसदमा प्रतिपक्षले बोल्छ, बोल्न पाउनुपर्छ। प्रधानमन्त्रीले उहाँहरूले उठाएको प्रश्नको बारेमा भोलि आएर म जवाफ दिन्छु भन्दा भन्दै आज जसरी उहाँहरूले हाउस चल्न दिनु भएन, उहाँहरूले नै भने जसरी हाउस चलाउनुपर्छ भने जुन अडान लिनुभयो त्यो लोकतान्त्रिक चरित्र भएन। धन्यवाद।